नमस्ते। आज हामी कुरा गर्दैछौँ हाम्रो मस्तिष्कलाई कसरी अझ तेजिलो र शक्तिशाली बनाउन सकिन्छ भन्ने बारेमा। आउनुहोस्, केही यस्ता उपायहरू हेरौँ जसले साँच्चै काम गर्छन्।
यो प्रश्न सायद हामी सबैको मनमा हुन्छ, हैन? आफ्नो स्मरण शक्ति, आफ्नो दिमागको स्वास्थ्य, यसलाई कसरी सुधार्ने होला? ल, आज यसैको जवाफ खोज्ने प्रयास गरौँ। यो विश्लेषणले मस्तिष्कलाई बलियो बनाउने चारवटा मुख्य आधार, मतलब पिलर्सको कुरा गर्छ। र रमाइलो कुरा के छ भने यी चारवटै पक्षहरू एक आपसमा जोडिएका छन्।
त्यसो भए सुरु गरौँ पहिलो आधारबाटै, र त्यो हो हाम्रो दैनिक बानी। सुन्दा सामान्य लाग्न सक्छ, तर हाम्रो दिमागको स्वास्थ्यमा सबैभन्दा ठूलो असर यिनै साना साना बानीहरूले पार्छन्।
र ती बानीहरूमा पनि सबैभन्दा महत्त्वपूर्ण हो पर्याप्त निन्द्रा। हरेक रात 7 देखि 8 घण्टाको गहिरो निन्द्रा। यो त दिमागको लागि रिचार्ज बटन थिचे जस्तै हो। दिनभरि सिकेका कुराहरूलाई व्यवस्थित गर्न र दिमागलाई आराम दिन यो एकदमै जरुरी छ।
निन्द्रा मात्रै पनि काफी छैन। दिमागलाई सक्रिय राख्नका लागि यसलाई चुनौती पनि दिनुपर्छ। जस्तै कुनै नयाँ भाषा सिक्ने प्रयास गर्ने कि वा कुनै बाजा बजाउन सिक्ने, यस्ता कुराले दिमागको कसरत हुन्छ। अनि नियमित व्यायामले दिमागमा रगतको प्रवाह बढाउँछ भने साथीभाइ परिवारसँगको भेटघाटले मानसिक रूपमा ताजा बनाउँछ।
अब पालो दोस्रो आधारको, त्यो हो खाना। हामी जे खान्छौँ त्यसको सीधा असर हाम्रो दिमागमा पर्छ। त्यसो भए दिमागको लागि सबैभन्दा उत्तम इन्धन के होला त? हेर्नुहोस् है, ओमेगा-3 फ्याटी एसिड जुन माछा, ओखर जस्ता खानेकुरामा पाइन्छ, यसले दिमागको कार्यक्षमता नै बढाउँछ। अनि ब्लुबेरी, हरियो सागपातमा पाइने एन्टिअक्सिडेन्टले चाहिँ हाम्रो दिमागका कोषहरूलाई क्षति हुनबाट जोगाउँछ, एक किसिमको सुरक्षा कवच जस्तै।
खाना मात्र होइन, पिउने कुरा पनि महत्त्वपूर्ण छ। शरीरमा पानीको मात्रा कम भयो भने ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ। त्यसैले प्रशस्त पानी पिउनु एकदमै जरुरी छ। अनि कहिलेकाहीँ आरामको लागि ग्रिन टी जस्तो हर्बल चिया पिउनु पनि फाइदाजनक हुन्छ।
ल, हामीले शारीरिक बानी र खानाको कुरा गर्यौं, अब अलिकति मानसिक शान्तितिर लागौं। हाम्रो तेस्रो आधार हो योग र ध्यान। यसले तनाव कम गरेर दिमागलाई शान्त राख्न अचम्मको काम गर्छ।
यहाँ एउटा एकदमै सिधा र सरल सम्बन्ध छ। जब हामी नियमित ध्यान गर्छौं, हाम्रो तनाव घट्छ र जब तनाव घट्छ, हाम्रो स्मरण शक्ति त्यो आफै बढ्न थाल्छ। कति गजबको कुरा, होइन?
ध्यानबाहेक पश्चिमोत्तानासन जस्ता केही योगासनहरू छन् अनि अनुलोम विलोम जस्ता सासको अभ्यास। यिनीहरूले दिमागमा अक्सिजनको मात्रा बढाउँछन्। र अर्को महत्त्वपूर्ण कुरा माइन्डफुलनेस, मतलब जे काम गरिँदैछ त्यसमै पुरै ध्यान दिने बानी। यसले हाम्रो एकाग्रतालाई धार लगाउने काम गर्छ।
र अब हामी आइपुगेका छौँ हाम्रो अन्तिम तर उत्तिकै महत्त्वपूर्ण चौथो आधारमा, मस्तिष्कको कसरत। हो, जसरी शरीरलाई व्यायाम चाहिन्छ, दिमागलाई पनि तेजिलो र फुर्तिलो राख्न नियमित कसरत गराउनुपर्छ।
दिमागको कसरतका लागि दुई किसिमका खेलहरू एकदमै प्रभावकारी मानिन्छन्। एकातिर छन् सुडोकु वा क्रसवर्ड पजल जस्ता तार्किक खेलहरू, जसले हाम्रो समस्या समाधान गर्ने क्षमतालाई तिखार्छ। अर्कोतिर छन् मेमोरी कार्ड वा मोबाइलमा पाइने मेमोरी गेमहरू, जसले सिधै हाम्रो स्मरण शक्तिमा काम गर्छन्।
त्यसो भए यिनै हुन् मस्तिष्कलाई स्वस्थ राख्ने चार आधारहरू: दैनिक बानी, सही खाना, योग ध्यान र मस्तिष्कको कसरत। तर यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी कुनै एउटा मात्र गरेर हुँदैन। यी सबैले एकसाथ मिलेर काम गर्दा नै सबैभन्दा राम्रो नतिजा देखिन्छ।
यो सबै कुरा सुनेपछि अब एकछिन सोचौँ त, आफ्नो दिमागको स्वास्थ्यलाई अझै राम्रो बनाउन आजैदेखि, अहिलेदेखि नै कुन एउटा सानो बानी सुरु गर्न सकिन्छ होला? यसको जवाफ हामी सबैसँग छ।